NepalNews.com. News from Nepal as it happens.
Nepali कांग्रेसका नेता डाक्टर नारायण खड्काले कांग्रेसले माओवादी नेतृत्वमा राष्ट्रिय सरकार निर्माणको लागि सहयोग गर्ने बताउनु भएको छ। आइतबार एक साक्षात्कार कार्यक्रममा बोल्दै कांग्रेस नेता डाक्टर खड्काले माओवादीले विश्वासको आधार सृजना गरे उसको नेतृत्वमा कांग्रेस सरकारमा सहभागी हुने बताउनु भएको हो। नेता खड्काले कब्जा सम्पत्ति फिर्ता, शान्ति प्रक्रिया र संविधान निर्माणलाई पूर्णता दिने स्पष्ट कार्ययोजना ल्याए राष्ट्रिय सरकारको निर्माण छिट्टै हुने भन्दै माओवादीबाट नै राष्ट्रिय सरकार निर्माणमा ढिलाइ भएको दावी गर्नुभयो। उहाँले राष्ट्रिय सरकारको नेतृत्व कांग्रेसले गर्ने जिम्मा पाए पार्टीभित्र नेतृत्व कसले गर्ने भन्ने विषयमा विवाद नभएको बताउनुभयो। खड्काले पार्टी विधान नियम अनुसार पार्टीको संसदीय दलको नेता नै प्रधानमन्त्री हुने भन्दै रामचन्द्र पौडेललाई नै पार्टीले प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अगाडि सार्ने बताउनुभयो।
हामी विधि विधान र हाम्रो परम्परा अनुसार हामी चल्ने पार्टी भएको हुनाले मलाई लाग्छ अहिलेदेखि मलाई लाग्छ यो कसले नेतृत्व गर्ने भन्ने बारेमा नेपाली कङ्ग्रेसमा कुनै विवाद छैन जस्तो मलाई लाग्छ।
संसदीय दलको नेतै प्रधानमन्त्री, संसदीय दलको नेतै प्रधानमन्त्री, संसदीय दलको नेतै प्रधानमन्त्री
हजुर, संसदीय दलको नेतै प्रधानमन्त्री भन्ने हाम्रो विधि पनि छ, हाम्रो परम्परा पनि छ।
भनेपछि रामचन्द्र पौडेल प्रधानमन्त्री,
त्यसैले निश्चय नै त्यो विधि विधान अनुसार, त्यो नियम अनुसार रामचन्द्र पौडेलजी नै त्यसमा अब एक प्रकारले भनौँ न कुनै विवाद हुनुपर्ने चाहिँ नेता होइन।
प्रधानमन्त्री कङ्ग्रेस
माओवादी नेता देवप्रसाद गुरुङले तीन बुँदे सहमति कार्यान्वयन नभएसम्म वर्तमान गतिरोध अन्त्य नहुने भन्दै सहमति कार्यान्वयनमा ढिला गर्न नहुने कुरामा जोड दिनुभयो। उहाँले कांग्रेस र एमाले तीन बुँदे सहमति कार्यान्वयन नगरेर माओवादीलाई धोका दिएको भन्दै उक्त सहमति कार्यान्वयन नभएसम्म बजेट अधिवेशन चल्न नदिने र सरकारलाई नीति तथा कार्यक्रम पनि ल्याउन नदिने बताउनुभयो। माओवादी नेता गुरुङले जेठ 14 पछि यो सरकारको राजनैतिक हैसियत सकिसकेकोले बजेट एवं नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कुनै नैतिक आधार सरकारलाई नभएको जिकिर गर्नुभयो। उहाँले राष्ट्रिय सरकारको नेतृत्व माओवादीले नै पाउनुपर्ने र त्यसको नेतृत्व माओवादी अध्यक्ष दाहालले नै गर्ने आफ्नो पार्टीको अडान यथावत रहेको दोहोर्याउनुभयो।
यो सरकारले राजीनामा दिने कुरा नैतिक रूपले, पोलिटिकली रूपले एग्री गरिसकेको अवस्थामा, दलहरूको बीचमा एग्री गरिसकेको अवस्थामा, त्यति मात्र होइन, स्वयं चाहिँ सरकारमा रहेका नेपाली काङ्ग्रेसको चाहिँ दलले भावी प्रधानमन्त्री फल्ना हुन्छ र ढिस्कना हुन्छ भनेर निर्णय गरिसकेको अवस्थामा एउटा त्यो, अर्को स्वयं सत्तारूढ पक्षको चाहिँ प्रधानमन्त्री रहेको दलले चाहिँ यो सरकार केयरटेकरमा परिणत भइसक्यो भनेर भनिसकेको अवस्थामा यो सरकारले बजेट ल्याउने नैतिक हैसियत हुन्छ? यो सरकारले नीति कार्यक्रम ल्याउने नैतिक हैसियत हुन्छ? त्यस कारणले गर्दाखेरि चाहिँ अब नीति कार्यक्रम ल्याउने हैसियत, बजेट ल्याउने हैसियत त्यो सरकारलाई मात्रै हुन्छ, जुन चाहिँ संयुक्त सरकार, संयुक्त राष्ट्रिय सरकार बनेको अवस्थामा त्यो सरकारलाई मात्रै हुन्छ, यो सरकारले कदापि हुँदैन। त्यस कारणले गर्दाखेरि यो सरकारले नीति कार्यक्रम ल्याउन पनि सक्दैन, बजेट ल्याउन पनि सक्दैन।
सोही कार्यक्रममा राष्ट्रिय जनशक्ति पार्टीका उपाध्यक्ष प्रकाश चन्द्र लोहनीले शान्ति र संविधानको लागि ठूला दलमा त्याग गर्न सक्ने इच्छा शक्ति हुनुपर्ने भन्दै सहमतिबाट नै वर्तमान गतिरोधको अन्त्य हुनुपर्ने कुरामा जोड दिनुभयो। विभिन्न दलका नेताहरूको भनाइ सम्बन्धी समाचार यति नै।
NepalNews.com.